Good morning. आज हामी गर्दैछौँ इमन CrossFit with easy work, easy work. Rush गर्नु जरुरी छैन। नम्बर अफ राउन्ड बढ्दै जाँदाखेरि कामहरू बढाउँदै जानु।
सबैलाई चाहिँ मेरो नमस्कार। मेरो नाम चाहिँ रोशन कार्की। म उदयपुर जिल्लाबाट र फ्री आर्मी आएको लगभग 6-7 महिना भइसक्यो र आज हाम्रो सेसन भनेको चाहिँ इमन क्रसफिट रहेको छ र यहाँ थुप्रै सेटहरू भइरह। अब हाम्रो चाहिँ क्रन्चेसको सेट हुन्छ। राउन्ड अफ चाहिँ नम्बर 5 हो। लट्स अफ हार्ड ट्रेनिङ भइरह। अब चाहिँ क्रन्चेसको लागि तयारी छ। ट्रेनिङहरू चाहिँ राम्रो हुँदैछ। सेटहरू पानी परेको हुनाले आजकल अलि 1-2 दिन चाहिँ ग्याप भइरह, त्यही पनि इन्डोर ट्रेनिङ हुन्छ हाम्रो। इन्डोरमा थुप्रै सेटहरू हुन्छ, हेभिङ प्लस भित्रै गर्ने ट्रेनिङ, रनिङहरू सबको सेट हुन्छ। आज बिहिबार बिहानै पानी परेको हुनाले हाम्रो जगिङ गराएर अनि भित्र ल्याएर क्रसफिट भइरह। गुरुहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु, धेरै प्रोग्रेस भइरह। अब रहेको छ बक्स जम्प। बक्स जम्पमा चाहिँ 5, 4, 3, 2, 1, 0। Lots of धेरै हार्ड भइरहेको हुन्छ ट्रेनिङहरू त अब गर्नै पर्यो, हार्ड भयो नि। हाम्रो यो क्रसफिटले चाहिँ हामीलाई हाम्रो लेग्सहरू दह्रो, यो बक्स जम्पले चाहिँ हाम्रो थाइहरूको लागि राम्रो हुन्छ र रनिङ गर्दाखेरि सजिलो हुन्छ। 1 मिनटमा मिनिमम 30सम्म चाहिँ हानिसक्नु पर्ने हुन्छ। 20 सेकेन्ड लेफ्ट, मेरो कम्प्लिट हुन लागिसक्यो। बार ट्याप्स हान्नुपर्ने हुन्छ यो पछि। लास्ट वान फिनिस, यो फिनिस भइसक्यो। अबको रहेको छ बार ट्याप्स। यसले चाहिँ हाम्रो पेटको लागि अलिक राम्रो गर्छ र हाम्रो प्याक्सहरू निस्किनेछ, साथै ह्यान्ड पावर पनि राम्रो हुन्छ।
यो लास्ट हो। ओके, हेर हाइजिन त्यस्तो छ केटाहरूको। यो वर्षको हाइजिन त्यस्तै योजनाको डबल माथि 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 हो।
ब्याकको लागि
किन अल्छी गर्ने? सक्छ सक्छ, किन अल्छी?
अबको टास्क के छ भन्दा वाल सेट। 1 मिनटको लागि वाल सेट हुन्छ। यसमा चाहिँ 90 डिग्रीको एङ्गल बनाएर थाइको लागि हात अगाडि गरेर गुरुहरूले चाहिँ अगाडि जानुभयो। थाई यसको बेनिफिट भनेको चाहिँ थाइको लागि सजिलो हुन्छ र मेरो साइडमा मेरै साथीहरू छन्, सबै घरतिरको सँगै ट्रेनिङ गरेको साथीभाइहरू हुन्। सक्दो सँगै घरतिर आएर जान पाऊँ भन्न चाहन्छु र सबलाई उस्तै गाह्रो हुन्छ। अब जसले गाह्रो त सबलाई हुने, जसले सहन सक्छ उसै भर्ती भएर जान्छ। गाह्रो चिज चाहिँ सहनु पर्यो। जति गाह्रो भए नि आफूले सहनु पर्यो, जति दुःख भए नि त्यही दुःख त्यही सम्झी त्यही बाबाआमालाई सम्झेर दुःख गरेर चाहन्छु कि यसपालि भर्ती भएर जान पाऊँ। पोहोर सालको दुःख।
मेरो नाम चाहिँ निखिल गुरुङ, म चाहिँ रूपन्देही भैरहवाबाट। आज चाहिँ हाम्रो क्रसफिट सुरुमा चाहिँ हाम्रो अहिले लिफ्ट एन्ड क्यारी भएको छ र आजको क्रसफिट चाहिँ हाम्रो एकेन गुरुले चाहिँ एकदम हामीलाई पर्ने गरी गराइरहेको। यो चाहिँ अहिले लिफ्ट एन्ड क्यारी भइरहेको। हाम्रो लिफ्ट एन्ड क्यारीको लागि चाहिँ हामीलाई यो सेट गरिदिनु भएको छ। यो चाहिँ अहिले सेकेन्ड राउन्ड चलिरहेको छ मेरो। हाम्रो चाहिँ 5 राउन्ड तक छ। राम्रो गऱ्यो भने चाहिँ यो राउन्ड घटाइदिनुहुन्छ भन्नुभएको छ गुरुले। र जे होस् एकदम परिरहेको छ यो चाहिँ। अब चाहिँ हाम्रो 10 सेकेन्ड रेस्ट, 10 सेकेन्ड रेस्ट। र हाम्रो चाहिँ 1 मिनट टगन हुन्छ अब। 1 मिनट टगन 45 सेकेन्ड भएको छ अब। जे होस् एकदम पर्छ यसले चाहिँ हाम्रो रनिङको लागि चाहिँ एकदम एकदम राम्रो। हाइमिट चाहिँ 32 अझै छ 30 सेकेन्ड जति लगभग। हेरिराख्नु होला कस्तो भइरहेको तपाईँलाई, कस्तो भयो तिमीलाई देखाउनु न, कस्तो भयो अहिले, कस्तो परिरहेको, ठिक्कको पऱ्यो? अँ ढुक्क हो क्या। हाम्रो 7 सेकेन्ड अब लास्ट 5 सेकेन्ड, अझै फास्ट अझै फास्ट। र हाम्रो 15 सेकेन्ड रेस्ट है अब। एकदम परिरहेको छ है, हेरिराख्नु होला। आजको क्रसफिट चाहिँ एकदम दामी छ। ल अब hold, 1 minute hold. 54 second भयो। कतिको परेछ तिमीलाई? परे छैन? एकदम धावक छ, उसलाई केही परे छैन अरे। ओइ र कतिको परेछ तिमीलाई? एकदम परेछ। 40 सेकेन्ड। हाम्रो यकिन गुरु 33, 30, अब 30 सेकेन्ड छ, हामीले होल्ड गर्नुपर्छ अब 30 सेकेन्ड। उसलाई देखाउनु न, देखाउने के हुनु, हाम्रो धावकै प्रि आर्मीको धावक, 2 मिनटमा हान्ने धावक, पुरानो साथी। अब हाम्रो 9 8 सेकेन्ड, 7 6, अब 5 सेकेन्ड छ, लास्ट 5 सेकेन्ड।
3, 2, 1, relax.
15 second rest है। अब क्रन्चेस।
High knees. Switch, switch, switch.
ठिक छ।
Lunge, ready. 3.
र क्रन्चेस चाहिँ अब हाम्रो पेटको लागि एकदम, एप्सको लागि एकदम यो राम्रो है, रनिङहरूको लागि पनि एकदम राम्रो हुन्छ यो चाहिँ। एकदम परेछ अहिले चाहिँ। कस्तो भयो, ठिक छ? हाम्रो नितेश धावक, नितेश धावक कतिको रमाइलो भयो, दामी। लास्ट 28 सेकेन्ड है अब, 26, 25। हेरिराख्नु होला आजको हाम्रो क्रसफिट। यो तपाईँले घरमा पनि लागु गर्न सक्नुहुन्छ है यो हेरेर चाहिँ। Last 15 second, 13 12, last 10 second.
9, 8, 7, 6, 5, 4, 3, 2, 1.
अहिले हामी यहाँ स्क्वाट पोजिसनमा बसिरहेछौँ। गाह्रो भइरहेछ। अब शुक्रबारतिर हरिप रमाइलो गरियो। आज निक्लिरहेछ, रमाइलो पनि भइरहेछ। अब चाहिँ हाम्रो लन्चेस।
सबैलाई नमस्ते, मेरो नाम इशान राई, म चाहिँ कपिलवस्तुबाट। म चाहिँ यस प्रि आर्मी ट्रेनिङ सेन्टरमा हाल 2 वर्षदेखि म यो सेन्टरमा ट्रेनिङ गर्दै आइरहेको छु। आज थर्सडे पानी परे तापनि क्रसफिट भएको हुनाले यहीँ हाम्रो इन्डोर एक्टिभिटिज भयो, जसमध्ये bag lift and crunches, high knees जस्ता विभिन्न प्रकारका एक्टिभिटिज भयो। एक्टिभिटिजहरू गर्दाखेरि दुःख भए तापनि धेरै रमाइलो भयो।
नमस्ते and good morning to all of you. मेरो नाम चाहिँ नितेश शाही अनि म चाहिँ यही पोखरा कास्की वडा नम्बर 17 घारीपाटनबाट। म चाहिँ यो प्रि आर्मी ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्दै आएको चाहिँ लगभग 2.5 वर्षभन्दा बढी हुन लाग्यो। आज चाहिँ थर्सडे हाम्रो क्रसफिट अनि बिहान चाहिँ पानी परेको कारणले हामी चाहिँ अलि ढिलो भएर चाहिँ ग्राउन्डमा पानी नै पानी भएर चाहिँ हामी बाहिर आउटिङ गएको थियौँ। अनि बाहिर आउटिङ पुरै घुमेर आएपछि हामी लास्टमा आफ्नै ट्रेनिङ सेन्टरमा आएर चाहिँ क्रसफिट गऱ्यौँ। आज चाहिँ हामीले इमोन क्रसफिट गरेका थियौँ। एभ्री मिनट 1 मिनट के भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले ब्याग लिफ्ट एन्ड पुसअप गऱ्यौँ। त्यो रिपिटेड ब्यागलाई माथि राखेर तल ब्याग राखेपछि चाहिँ पुसअप गर्ने ब्याग माथि राखेर अनि हरेकलाई चाहिँ 1 मिनट दिएको थियो टाइम।
अनि रेस्ट टाइम चाहिँ 15 सेकेन्ड्स थियो। अनि त्योभन्दा अगाडिको पोइन्टमा आएपछि चाहिँ हामीले हाई निज गरेको थियौँ, त्यो पनि एक मिनटसम्म गरेको थियौँ। त्यो पछि अर्को चेक पोइन्टमा जाँदाखेरि चाहिँ हामीले ब्रिज होल्ड गरेको थियौँ, त्यसै गर्दै क्रन्चेस गऱ्यौँ, त्यसपछि बक्स ओभर जम्प गऱ्यौँ, अनि त्यो पछि टो टच गऱ्यौँ माथि बारमा, अनि त्यो पछि चाहिँ हामी वाल सिट गऱ्यौँ। अनि त्यो सकेपछि चाहिँ यतापट्टि हामीले लन्चेस गऱ्यौँ एक मिनटसम्म उता 50 मिटर जति। अनि त्यसपछि फेरि यतातिर डग वाक गर्दै आयौँ। अनि त्यो पछि चाहिँ हामी भलिबल कोर्टमा गएर चाहिँ के अरे स्क्वाट जम्प पुसअप गऱ्यौँ, त्यो पनि 1 मिनट गरेपछि चाहिँ हामी त्यो पछि चाहिँ हामीले टायर फ्लिप गऱ्यौँ। टायर फ्लिप गरेपछि चाहिँ हामीले यहीँ हाम्रो सेन्टरको यतापट्टि चाहिँ ग्राउन्ड छ, त्यो ग्राउन्डको चाहिँ घाँसहरू निकालेर चाहिँ ग्राउन्डलाई सफा बनाएको छौँ। त्यति गर्दै चाहिँ आजको वर्कआउट त्यसरी नै सकियो। त्यही भन्दै धन्यवाद भन्न चाहन्छु।